यता आयो भने कस्तो छोरी।
भन्न चाहन्छु my life my rule.
भोलि पर्सि ठुलो भएपछि बिहे भएर जान्छ त्यतिखेर।
Hi guys, नमस्ते। सो थम्बनेल र टाइटलबाट चाल पाइसक्नु होला आजको भ्लग के हो भनेर। सो गाइस, आज चाहिँ फेरि म जाँदैछु मेरो मामा घर भन्नु, मामा घर भन्दा अलिकति मेरो माइत होइन। कतिजनाले त सोच्नुहुन्छ आज फेरि यो केटी माइत जाँदै रहेछ भनेर सोच्दै होला होइन। उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु my life my rules. So guys, किन जानु आँटेको भन्दाखेरि चाहिँ अब मेरो एउटा पर्सनल काम पर्यो, मेरो मात्रै नभएर लाइक हुन्छ नि एकदम इम्पोर्टेन्ट जानै पर्ने क्या, जरुरी जसरी पनि जानै पर्ने। अन्त के भन्छ मम्मीलाई पनि भेट्नु थियो होइन, because हाम्रो बिहा आउँदैछ छिट्टैभन्दा छिट्टै, तपाईँहरूलाई पनि यादै छ होला भन्छ फेरि जिस्केको। सो गाइस, आजको मेरो आउटफिट यस्तो छ, यस्तो यस्तो खालको छ। बिहानै जानुपर्ने थियो तर म ढिलो उठेँ, त्यही भएर चाहिँ म अहिले अलिकति ढिलो जाँदैछु। अहिले 11 बजिसक्यो हो। बिहान मैले सोचेको थिएँ बिहानै म त भोलि चाहिँ 6 बजी उठ्छु, त्यहाँदेखिको 7-8 बजीसम्ममा चाहिँ निस्किन्छु भनेर सोचिरहेको थिएँ कि भरे त भएन त्यस्तो केही पनि। अन्तखेरि हेर्नु न के भन्छ, केमा जाउँ जाउँ भइरहेछ, अटोमा जाउँ कि बसमा जाउँ कि टोटोमा जाउँ कि, यत्रोबाट सामान छ हो, यत्रोबाट उयोहरू झोला राखिरहेको छ यत्रोबाट, त्यो पनि एक्लै छु, यत्रो भारी नभारी कसरी बोकेर जाउँ। मेरो लुगा पनि फेरि यस्तो दामी छ हो, मलाई पुरा टेन्सन लाग्यो। अब चाहिँ म निस्केको गाइस, तपाईँहरूलाई म बाटोमा भेट्छु है त। यहाँ हेर्नु न, यत्रो झोला छ, कत्रो भारी नभारी सबै भयोभरको सामानहरू छ। अन्त नअटेर अझै यसमा पनि हाल्दैछु। मेरो मेकअपको सामान त आज त यसमा पनि छ, यहाँनिर चाहिँ के केहरू हो। अन्त यसमा चाहिँ धुने लुगा। बाई फुपू, सी you. फुपू त कति लजाउनुहुन्छ,
बाहिर कुनामा किन लजाउनु?
लजाउ फुपू पुरा लजाउनुहुन्छ, अन्त प्लस डराउनुहुन्छ। हाम्रो फुपू पुरा डरपोक छ है गाइस, एक्लै कहिले सुत्नु भएको छैन अरे जिन्दगीमा है फुपू।
मलाई त पुरा डर लाग्छ है।
आयो
म त उयो कोही छैन भने प्रतीकलाई लिएर सुत्छु।
आयो, अन्त अब यस्तो हुनुहुन्छ।
भेनालाई तिम्रो त सुत्छौ पो एक्लै, हामी त सक्दैनौ सुत्नु।
त्यही त ठिकै छ, कोही बात छैन।
जु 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 जु।
लु होइन, ऊ प्रतीकले खेम्सेमा पुऱ्याइदिन्छ।
भुइँ भुइँ राम्रोसँगले हुन्छ।
कहाँसम्म, घरसम्म होइन?
अनि यो एउटा मात्रै होइन?
अँ
अन्त घरसम्म पुरा आउनु नि अन्त घरसम्म।
तेल हालिदिनु पो।
स्कुटी छ त यहाँको स्कुटीमा,
स्कुटीमा पो हाल्छ, गाडीमा तेल हालिदिनु पो।
स्कुटी हुँदा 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 पनि पुऱ्याइदिँदैन हौ।
स्कुटीमा दुईजना को दुईजना आरामले अटिहाल्छ नि, सामान पनि अटिहाल्छ।
त्यही त
पानी ल्याउँदा पानी खाइदिउँ पहिला।
लाग्दैको अब चाहिँ
ए प्रज्वल,
म त्यही चप्ली लगाएर जाउँ क्या हो।
स्कुटीमा एकैछिन त पुरा लगाइहाल्न अन्त।
त्यही त घिनलाग्दो देख्यो चप्ली।
छे त्यो नलगाऊ है, त्यत्रो चप्ली हुँदा हुँदा घरको चप्ली पनि लाएर हिँड्छ, चप्ली नभएको जस्तै।
त्यही त नि, म त यही लगाएर जानु।
चप्लीको चाहिँ भरे भण्डार छ है।
Thank God guys, आज चाहिँ स्कुटी रहेछ फाइनली घरमा हो, त्यही भएर चाहिँ स्कुटीमै जान्छु अब। घरसम्म चाहिँ होइन, बिहारसम्म खोल्छु, छोडिदिनु फुपू।
यत्रो दुइटा गाडी भाडा गरेर
अँ दुईवटा गाडी छ आज त, बाफ्रे घर।
दुईटा गाडी रिजर्भ गर्नु पऱ्यो,
त्यही त, अब चाहिँ लक लाग्छ त।
यो दुईटा गाडी रिजर्भ
यो दुइटै ऊ हेर्नु न, म फेरि लौ के छ है।
कहाँ लोडेको फेरि हेन।
लु गाइस, अब चाहिँ निस्केको, पिस आउट। मेरो 20 रुपियाँ बाँच्यो। लौ कहाँको
यसलाई किन्छु।
के भएको प्रतीक? हिँड छिटो, ढिलो भइसक्यो मलाई, ढिलो भइसक्यो मलाई, हिँड छिटो।
ए फोन आउँदैछ नि त अन्त।
मुख पुरा सुक्खा भयो मेरो त। पानी खानु बिर्सेँ। त्यो एकछिन बन्द गर्नु न, आवाज आउँछ नि त यहाँ पुरा, म भिडियो बनाउँदैछु कि त्यही भएर। गाइस, म चाहिँ यहाँबाट अटोमा जाँदैछु नक्सलसम्म होइन, बसमा जानु पुरा झिझो हुन्छ नि त, अनि गरम पनि पुरा छ, अनि भाइ पनि मलाई छोडेर गयो हो। अझ म यहाँ अटोमा रिजर्भ गरेर जाँदैछु नक्सलसम्म, त्यहाँबाट फेरि टोटोमा जाने। सो या गाइस, अब म निस्केको, तपाईँहरूलाई म नक्सल पुगेर भेट्छु। आजको मेरो राइडर हुनुहुन्छ यहाँनिर। हेलो हेलो दाई, दाजु दाजु हेलो भनिदिनु न गाइस।
हेलो गाई,
लु जाउँ, स्टार्ट गर्नु अब। मैले चाहिँ आवाज आउँछ भनेर एकछिन रोक्नु लागेको थिएँ क्या।
ए पानी देखेको रे।
गाइस फाइनली घर आइपुगेँ होइन। अन्त त्यहाँदेखिको घरमा त कोही छ जस्तो लागेन, सबैजना जानुभयो होला त्यहाँनिर। अन्तखेरि नि अब साथीहरूसँग बोल्दै बोल्दै आउँदै थियो नि त, पासाङ, रिमु, प्रियङ्का यिनीहरू तिनजनासँग बोल्दै बोल्दै आउँदै थियो कि ग्रुप भिडियो कलमा। अन्त कति रुपियाँ दिएर आएको भनेर 500 रुपियाँ भनेको कराएर झन्डै मारेको जस्तो। आयो कस्तो महँगो ल्याएको यस्तो यस्तो, तिमी त कस्तो उयो यस्तो यस्तो भन्दै पुरा भन्दै थियो। अन्त फेरि ए अब के भन्छ यत्रो टाढो बाटो, म त 500 रुपियाँ ठिकै लागेको थियो नि त, जेन्युन लागेको थियो। अनि तर लास्टमा दिएँ 450 आएको थियो खासमा चाहिँ। अनि फेरि मलाई माया लाग्यो, अन्त 500 रुपियाँ दिइहाल्यो बिचरा। बोनी हो बोनी भन्दै थियो, घरमा त कोही छैन रहेछ यार। गाइस आउने बित्तिकै सरप्राइज पो भयो मेरो लागि त एउटा होइन, किनभने मम्मी भर्खर आइपुग्नु भएछ नि त। अनि आउने बित्तिकै यहाँनिर माथि आउनु भएछ होइन। अनि तँ कहिले आएको भन्नुभयो, अनि म भर्खर आएको भनेर। ए त्यो तलपट्टि यस्तो यस्तो गर्दैछ, तँ गएर हेर्न त्यहाँनिर के हो कसो हो भन्दै भन्नुभएको छ होइन। त्यो तपाईँहरूलाई म देखाउनु आँटेको छु अब, ऊ ग्यार ग्यारहरू सुन्नुहुँदै होला। अन्त त्यहाँदेखिको चाहिँ मैले हेर्नु नि यता सबै यता च्यालाल्याला पारेर चाहिँ लुगासुगा फेरेर चाहिँ अब तल गएको। अन्त के बनाएको छ त्यो हेरौँ न गएर ल। आज फेरि हाम्रो घरमा के पाक्दैछ, वा फर्स्ट साग होला यो पालिको है मम्मी, कति दामी देख्दैछ यार साग। तर
ए बारी बारी खन्ने भएर एउटा हात दुखेर कस्तो भइरहेछ यो हात तान्दा तान्दा क्या बल पऱ्यो।
के भयो ए हो ला गाइस मम्मीलाई पनि त्यस्तो खै के उयो भएछ। अन्त त्यहाँदेखिको म यो साग कस्तो खाम खाम लाग्यो कि तर खानु पाउँदिनँ because साग आज हाम्रो बनिँदैछ सागको फेभरेट, ए सागको बेस्ट फ्रेन्डसँग हेर्नु नै तर म खानु पाउँदिनँ because मैले
तल यो बोडी र यहाँ घेरौला टिप्छु।
त्यही त होस् म त्यो बोडी सोडी के पनि खाँदिनँ, म यहाँ रामेन छ यहीँ रामेन बनाएर खान्छु।
घरको बोडी घरको घेरौला खानु के हुन्छ त्यस्तो त्यो ऱ्यामिन ट्यामिनहरू।
तपाईँहरू चाहिँ त्यहाँ मासु खाइरहेको हुन्छ सुँगुरको मासु, अनि आफू चाहिँ त्यो खानु नपाउँदा कस्तो हुँदैन भन्नु त ल, मन दुखेर बरु यही रामेनै खान्छु। गाइजहरूलाई त म अब लानु आँटेको छु नि त अब त्यहाँनिर। यता कहाँ घ्यार घुर गर्दै थियो मम्मी। ए हो ल ल हुन्छ, डिजाइन बताउनु अरे भोलि पर्सि ल्याङ ल्याङ सुन्नु चाहँदैन अरे हो। अब गएर हेर्नु पर्ने के डिजाइन बताउनु, अब मै कन्फ्युज भइरहेको। यहाँ बनिँदै रहेछ बेड, मेरो बेडको लागि। ए गाइस यता पुरा
उसको बुढीले मार केही नै गर्दैन त। आइज यिनीहरू बाहिर निस्किनुलाई पुरा यो गर्छ।
मम्मीको डिजाइनको हुन्छ अरे हौ मेरो बेड अब चाहिँ होइन।
भालेले छोरी आएको देखेर त उहाँ पछ्याउँदैछ त।
भाले आफै उयो गर्नु खोजेको हो क्या हो। मलाई चाहिँ यही कलर चाहियो, यो उयो होइन त्यो कालो हुन्छ नि कतिवटा त, अँ त्यस्तो होइन, मलाई चाहिँ यही कलर चाहियो एकदम
आउँछ रातो परेको
एकदम सेतो लगाउनु, सेतो एकदम केही लगाउँदैन, सेतो पलिस लगाउँछ कि जस्तो यो सेतै छ तर सेतै देख्छ।
प्लेन। हजुर हजुर ए हजुर हजुर त्यही त, अलिक साइन चाहिँ गर्छ होइन।
यो चाहिँ सेतो चाहिँ सेतै हुन्छ एकदम, जसो कसो त्यस्तो हुन्छ।
जस्तो छ त्यस्तै।
हजुर यस्तै चाहिएको नि त मलाई चाहिँ,
अनि त्यही त मैले त्यो टाउकोपट्टिको यस्तो हुन्छ नि प्लेन, त्यहाँ चाहिँ हल्का यस्तो लगाउने हो कि केही
केही नलाउनु प्लेनै गर्ने, सिम्पल एकदम, केही छ उयो नगर्ने।
त्यो बनाएर उयो काटेर कस्तो मोटो छ नि लाग्छ
कुन चाहिँ यो?
त्यो होइन, यहाँ ऊ भान्साको छेउमा।
ए अच्छा अच्छा, अँ कत्रो मोटो रहेछ साँच्ची।
यो त खुट्टा बनाउनु पर्छ यो अहिले।
ए त्यसको
कहाँ हाम्रो बारीकै काठ हो यो।
यस्तो भयो। उहिले बाबाहरू हुँदै बाजे त पालादेखि चाहिँ थियो, तर यतातिर हुँदा ढालेको थियो। अनि बाबाले भन्नुभएको थियो यो चाहिँ प्रियालाई छोरीको बिहे हुँदा भोलि पछि राखिदिनु। म त्यस्तो दिने मलाई कोही उयो थिएन, म के खोज्नु दिनु, छोरी पनि दिनु। अनि त्यसो भनेकोले गर्दा चाहिँ मैले अनि त्यो रुखको चाहिँ एउटा नछुइकन राखिदिएको। हेर्नुहोस् गाइसहरू, बाउले जे भनेको थियो उसको पापाले त्यही अनि बनाइदिएको।
ए
त्यसले जे पुग्छ त्यही, त्योभन्दा बेसी पनि होइन कम्ती पनि होइन।
ल गाइस मेरो बिहाको लागि प्लानिङ चाहिँ पहिलाबाट थियो रहेछ। अब बिहा चाहिँ हुन्छ नभएको चाहिँ अब के गर्नु थियो, घरमै बेड बनाएर घरमै राख्थ्यो।
मतलब एक दिन त हुन्छ अब होइन, एक दिन तँलाई त्यही बनाइदिन्थेँ एउटा रुममा।
आयो त्यही त नि,
भोलि पर्सि ठुलो भएपछि बिहे भएर जान्छ, त्यतिखेर चाहिँ त्यसको लागि राखिदिनु है, एउटा नचलाइकन ल भन्नुभएको थियो। त्यही सम्झिरहेको थिएँ मैले, एउटा नचलाएको काटेर जस्तो राखेको, कति वर्ष भयो राखेको।
त्यही त, बरु अरू चिजहरू आफै भयो किनेर।
बरु बाइक मैले बरु प्लाइ स्लाइको किनेर चलाएँ कि घरमा, तर यो चाहिँ राखेको राखेकै बल्ल अहिले जुर्यो। अनि त्यही भएर बनाइदिएको मलाई त्यो। ए त्यस्तो दियो त्यस्तो दिने त्यस्तो उयो लाग्दैन।
लो है गाइस, यो चाहिँ मेरो के भन्छ बाबाले भन्नुभएको थियो रहेछ होइन, अनि मेरो छोरीको लागि हो यो यस्तो यस्तो भनेर। अनि त्यही भएर चाहिँ आज फाइनली यहाँनिर बनिँदैछ।
दस तले लुगामा भन्दै गर्नु।
यस्तो गर न, यहाँ रहेछ नि त यस्तो। गाइस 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 अलिकति उयो भयो क्या, त्यो हुन्छ नि मलाई चाहिँ त्यो बेडको त्यो तलपट्टि बक्सको चाहिँ च्याक च्याक खोलिने हुन्छ त्यस्तोवाला चाहिएको थियो, तर त्यस्तो उयो छ अरे, बिग्रिहाल्छ अरे हो। अन्त एकजोडा मैले त्यो हाम्रो किचनमा त्यस्तो हाम्रो किचनको त्यो छ नि च्याक च्याक तान्ने त्यस्तो पनि दिएको थिएँ नि त, त्यसमा पनि दुई तिनवटा मम्मीले फेरिसक्नु भयो यस्तो यस्तो भन्नुहुँदै थियो नि त। अन्त म अब ठुलो मान्छेहरूले भनेको उनीहरूले चाहिँ एक्सपिरियन्स गरेको हुन्छ नि त, अनि त्यही भएर चाहिँ म उनीहरूको बात टाल्नु सक्दिनँ। त्यही भएर चाहिँ मैले ए होस् तपाईँहरूले जस्तो बनाइदिनु हुँदैछ, मम्मीले डिजाइन दिनुभएको रहेछ होइन, अनि मलाई चाहिँ ए होस् त्यही नै गरिदिनु भनेर भनेको, फेरि बादमा मलाई रिग्रेट नहोस् भनेर। अन्त यहाँनिर चाहिँ मेरो बनिँदैछ बेड, मेरो ड्रिम बेड भन्नु सक्दिनँ, गाह्रै छ हो। सो या गाइस, अब यो चाहिँ मेरो त्यो बिहाको लागि यताउता त्यसको लागि हुन्छ नि दहेज बेड त्यस्तो बनिँदैछ। मैले तपाईँहरूलाई यही देखाएको, अहिले चाहिँ कम्प्लिट भएको छैन, अब बादमा कहिले आउँदाखेरि कम्प्लिट भइसक्छ कि थाहा छैन, त्यतिखेर म तपाईँहरूलाई देखाउँछु नि ल मजाले। अहिले फिलहाल चाहिँ म अब यहाँनिर उयो गर्छु।
कति इन्चको?
डनलप 6 इन्ची।
6 इन्चीको ठिकै हुन्छ, त्यहाँभन्दा ठुल्ठुलो चाहिँ आम्मामामा होटलै सम्झेको छ क्या हो घरमा।
अँ त्यस्तो त्यही त त्यस्तो हुँदो रहेछ। मैले त्यो होटेलमा देखेको त मोटो मोटो हुन्छ त्यो डनलप।
होटलमा पनि यस्तो हुन्छ त।
हजुर
ए 6 इन्चीको त होटलमा पनि त्यस्तो हुन्छ त, तातेर मुनिबाट गरम महिनामा चाहिँ नि।
एसी लाउँछु नि त हौ अन्त।
म आउँदा त एसी नचलाउनु, म त एसीमा सुत्दिनँ।
आयो ल ल ल ल हुन्छ। आयो म त गफ दिएको गफ हानेको। अब रामेन बनाउँछु अनि त मजाले खान्छु। कस्तो हेर्नु न भोक लागिसक्यो यार मलाई त। यहाँ हेर्नुहोस् न गाइस, कहिलेको भाँडा थुप्रिरहेको रहेछ। मैले त पाइनँ त नि ब्रेकफास्ट। मम्मी ब्रेकफास्ट हो भाँडा।
कहाँ ब्रेकफास्ट हो आम्मामा, क्यान्टिनबाट आउने बित्तिकै धवा धवा मिस्त्रीलाई 11 बजी चिया बनाएर फटाफट गरेर दिएको। यो अङ्कलले खानुभएको, यो मिस्त्रीहरूले यहाँ मैले अलिकति यो चियाको भाँडा त्यो प्लेटमा चाहिँ चिया लगिदिएको।
अब म यो भाँडालाई एकै चुटकीमा चाहिँ एकदम गायब गरिदिन्छु, गायब गरिदिन्छु भन्दा मोलिकन राख्छु हेर्नु ल गाइस। अब तपाईँहरूलाई देखाइदिन्छु। यो मम्मीको यो साग काटेको हेरिहाल्नु पहिला, कतिजनालाई कस्तो खम खम लाग्छ होला विदेशमा बस्नु भएको हाम्रो दाजुभाइ दिदीबहिनी अङ्कल आन्टीहरूलाई।
यो चाहिँ चुवाच्यामा मिलाएर खानुपर्छ कि दामी।
कस्तो लाग्यो मलाई त, पुरा मन दुख्यो, कस्तो रुनु पो मन लाग्यो चुवाचेमा मिलाएर खानु। झन् अब फेभरेट होइन यो साग हालेको झन् कस्तो मिठो हुन्छ सुँगुरको मासु एकदम। नखाए पनि तपाईँहरूलाई कस्तो बनेछ देखाइदिन्छु नि ल भिडियोबाट। अन्त म चाहिँ अब एकछिन बादमा रामेन पकाउँछु, अनि मम्मीहरूले खानुभन्दा अगाडि नै म अगाडि नै ड्याम्मै भएर बस्छु। अनि त्यसको बाद चाहिँ मलाई भोक लाग्दैन, त्यही हेर्दाखेरि पनि खाउँ खाउँ लाग्दैन क्या, अनि त्यही भएर चाहिँ अगाडि नै पकाएर खान्छु। लु गाइस, म के भन्दै थिएँ भन्दाखेरि अब यसलाई चाहिँ म 1 2 3 गो टाढा गायब। अन्त भाँडा छ यहाँनिर। सो गाइस, उयो के भन्छ, यहाँनिर मैले अस्ति एउटा अर्डर गरेको थिएँ कि सामान, अनि यस्तो डेट हेरेको नि त त्यो दिन त म यहाँनिर म यता घरमै हुन्छु जबडामा हो, अनि त्यही भएर चाहिँ मैले जबडाको एड्रेस दिएको थिएँ। आएछ के रहेछ म देखाउँछु ल। बिचरा मेरो चप्पल होइन ढुट्टो भइसकेछ, मैले बिर्सिसकेको थिएँ मेरो यो चप्पल छ भनेर। One of my favourite colour, अन्त प्लस मेरो फेभरेट चप्पल पनि। यो चाहिँ मैले नाइकाबाट मगाएको थिएँ, खोलेर राखेको रहेछ अलरेडी, मम्मीले खोल्नु भएको होला। तेरी हाई में मर्छु। यो चाहिँ हो डट एन्ड कीको tinted sunscreen plus foundation. म चाहिँ फाउन्डेसन लाउँदिनँ नि त, अनि यसले चाहिँ सनस्क्रिनले, यो सनस्क्रिन पनि हो प्लस फाउन्डेसनको पनि काम गर्छ। यो कस्तो खालको हुन्छ भने त, ए यो यस्तो खालको हुन्छ कि, अनि भित्र चाहिँ यस्तो कलर हुन्छ, अनि फाउन्डेसनै जस्तो हुन्छ क्या, एकदम लाइट खालके लाउँदाखेरि पनि। अन्त त्यो फाउन्डेसन त कस्तो ड्याप्प परेको अनुहारमा त्यस्तो हुन्छ नि, यसले चाहिँ लाइट खालको हुन्छ कि, त्यही भएर मेरो फेभरेट हो, म जहिले यही लाउँछु। अनि त्यो खतम भइरहेको थियो मेरो वाला चाहिँ, अनि यो नयाँ किनेको मैले। किन ल्याउनु भएको बक्साहरू चाहिँ कहाँबाट अरे?
क्यान्टिनबाट
क्यान्टिनबाट बक्साहरू पनि लिएर आउनु भएको छैन गाइस।
होइन हौ यो बक्स अब यसलाई यस्तो बनाएर यहाँ चाहिँ अनि रक्सीहरू हाल्नु सजिलो हुन्छ बच्चालाई।
ए त्यो जम्मा गरेको रक्सीहरू फ्रीमै पाउँदो रहेछ कि यो?
नि त फ्रीमै पाउँछ, फ्याँकेको हुँदा उनीहरू बिक्री गर्नु लागि के गर्नुलाई उठाउँदै गरेको।
ए अच्छा अच्छा, लु है रक्सीहरू पनि जम्मा हुन थालिसक्यो। अब I will be getting married soon.
भन्छ फेरि। आम्मामा के हो यस्तो, हेर्नु न हौ, एक एकवटा छ त हौ, अर्कै अर्कै के के हो यो? यो त मैले कहिले देखेको थिइनँ, यो पनि कहिले देखेको थिइनँ। अन्त के भन्छ, मलाई पुरा मनपर्ने भनेको चाहिँ यो ओल्ड मङ्क हो कि, तर उयो कार्टुनमा छ। मनपर्ने भन्दा पनि यसको कार्टुन पुरा मनपर्छ नि त, त्यस्तो भनेको त्यो खानेवालामा मनपर्छ भनेको होइन। ए गाइस मम्मीको पनि छैन, अस्ति मम्मीको पनि मैले मगाइदिएको कि, तर कसम भनेको यहाँ हेर्नु न मम्मीको यो के भन्छ ड्रेसिङ ऐनाको हालत देखेर मलाई पुरा माया लाग्यो, रुनु मन लाग्यो कसम पनि। के हो यस्तो बिचरा, मैले युज गरेर गरेर मैले फ्याँकिसकेको हुन्छ नि, त्यो युज गर्नु हुँदो रहेछ अहिले पनि। पर्फ्युम यो मेरो कोलाब्रेसनमा आएको थियो, यो के भन्छ फाउन्डेसन, यो पनि मेरै, सबै मेरो त्यो कोलाब्रेसनको त्यो उयोहरू। यहाँ हेर्नु न यस्तोहरू, यो सबै त हो डट एन्ड कि ए यो उयो डर्माको। बिचरा माया लाग्यो हेर्नु, कस्तो कस्तो हाँसै उठ्दो देखिरहेको छ, हाँसै उठ्दो मतलब कस्तो माया लाग्दो देखेको क्या। अनि मम्मी राति सुत्दाखेरि चाहिँ ऐनाको त्यो पुरा उयो हुनुहुन्छ नि त, अनि राति सुत्दाखेरि चाहिँ यो तलपट्टि झारिकन सुत्नु हुँदो रहेछ। अन्त यही हेर्नु आएको थिएँ बिचरा, यो ड्रेसिङ ऐना देखेर मलाई कस्तो अजिब लाग्यो, अजिब लाग्यो भन्दा पनि माया लाग्यो क्या। ड्रेसिङ ऐना मम्मीले नमिलाएर हो कि न उयो भएर हो, सामानहरू पनि सबै यता र उता के के उयो भइरहेको रहेछ। मैले खोदल खोदल के के रहेछ भनेर हेर्नु आएको त यस्तो पो भइरहेको रहेछ। यो पनि नयाँ अस्ति भर्खर बनाएको रहेछ। म अस्ति आउँदाखेरि त्यतिखेर चाहिँ बनाउनु हुँदै थियो होइन, अनि अहिले कम्प्लिट भएर राखिराख्नु भएको छ। सायद अब थाहा छैन बिहाहरूतिर चाहिन्छ, पाहुनाहरू आउँछ भनेर बनाएको हो कि। कोब्रा साँपको बच्चा अरे गाइस, कोब्रा साँप कहाँ देख्दैछ?
को बच्चा सानो कोप्रा तर ऊ यहाँ छेउ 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 जाँदैछ।
कता गयो? तपाईँ चाहिँ कहाँ गएको?
भाटा लिएर आइ, भाटा लिएर आइ त।
ल्याउँदिनँ भाटा र साटा। तपाईँ चाहिँ कहाँ गएको? कहाँ गयो मैले देखिनँ त।
ऊ ऊ ऊ हिँड्दैछ। ऊ ऊ यहीँ त। ए डरले उहाँ उहाँ अगाडि गइसकिसक्यो। बारीपट्टि जा त,
बारी बारी जानु।
त्यहाँबाट छान्ने देख।
अब कोब्रा भनेको त कोब्रा हो नि त, तपाईँ चाहिँ कहाँ गएको त अनि?
ऊ ऊ यहीँ र। ऊ ऊ ऊ अगाडि ऊ ऊ
ए अँ देखेँ देखेँ, सुलुलु जाँदैछ।
कोप्रा कालो उयो भएको।
अब्बुई ले मम्मी के भएको?
कता जाँदैछ हेर त। ऊ यता निस्के, यता निस्किँदैछ
अब्बुई प्रवेश
होइन। यहाँ गेटबाट यता निकाल्नु पाएको हुन्थ्यो नि।
अम्बो आफू चाहिँ यत्रो बढे कि गाइस।
यहाँ
अँ देखेँ,
यहाँ न खुल्लेको
अब्बुई एकछिन बक्नै
त्यो गेट खोल त।
हेर्नु न गाइस, गेट खोल्नु
ऐ भाइ यहीँ न कोप्रा साँपको बच्चा, यहाँ गेटबाट उता छिरम। आइ त, आइज न यहाँ दुईजना भएर। ए जाम
गयो उता, यहाँनिर गयो जाँदैछ। देख्यो गाइस, ऊ देख्यो? अबुई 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 ऊ छिर्यो उतापट्टि दुलोबाट, उतापट्टि छिर्यो,
कहाँनिर कुन दुलोमा छिर्यो? यहाँबाट छिर्यो कि कहाँनिर? यहाँनिर
यतापट्टि यतापट्टिको दुलो।
यसमा
अँ
कोप्राको बच्चा अस्ति यहाँ फुपूहरूकोमा मारेको भर्खरै। अँ हो त्यतापट्टि हेर त। त्यहाँ पाइप छैन कि ठुलोबाट बच्चा नि हो।
अबुई बच्चा चाहिँ यत्रो बढी कि, तर अब डेन्जरवाला यस्तो परेको होइन। अलिकति मम्मीले यस्तो मात्रै गरेको थियो, यस्तो भयो भने त्यसको मतलब माउहरू बाउहरू त्यस्तै यतैतिर घुम्दै होला, डर लाग्यो मलाई।
पानी उताबाट आयो।
कस्तो म त साँप चाहिँ साँप यो झुसुले अनि जुगा चाहिँ सोच्दा पनि जिरिङ जिरिङ हुन्छ क्या कसम।
भने एउटा टन
अनि तपाईँ जस्तो हिम्मतवाला हुन्छ कि सबैजना, बाफ्रे डर छोरी पो अरे हौ मलाई त।
मैले त डन्ठाले यस्तो चेप्दै थिएँ कि फी गरेँ नि हौ। तर यता भाग्नु चाहिँ रेडी भइरहेको छु हो। फी यता आयो भने यस्तो छोडिरहेको कुद्नु पऱ्यो।
किनभने त्यसले पनि टोक्यो भने त बिस त लाग्छ नि त है।
त्यसले पुग्लुको मान्छे मार्ने
अब्बी हो सोच्दा पनि कस्तो डर लाग्यो मलाई त। त्यो दुलो दुलो दुलोबाट निस्क्यो भने
बच्चा हो यो, भर्खरको बच्चा कोप्राको।
बी त्यो माथिपट्टि कालो थियो यस्तो।
त्यो उतापट्टि घाँस घाली माउ पो यस्तो चल्यो सेम भुइँकै कलर कसले यत्रो त्यो गेट लगायो। त्यो एउटा छौरी कुकुर आउँछ
अन्त माउ, त्यसको माउ कहाँ होला है?
कहाँनिर तँचोमा त कसको छ?
गाइस साँपलाई छोडेर चाहिँ यहाँनिर तपाईँहरू यो इन्जोय गर्नुहोस्। ए हेर्नु त मम्मीले देखाइदिएन यस्तो भयो लु भनेर भन्नुहुँदै थियो, अनि त्यही भएर चाहिँ मैले देखाइदिएको ल, लाइट खोली खोली। सो म अहिले चाहिँ खानासाना खाएर पनि आएँ हो, अन्त भाँडासाँडा के के कामहरू सबै खत्तम गरेँ। अन्त त्यहाँदेखि अब चाहिँ मलाई रुमहरू मिलाउनु पर्ने छ। मेन कुरा रुम मिलाउनु भन्दा पनि मलाई एउटा ड्रेस फाइनलाइज गर्नु छ कि म के लाएर जान्छु भनेर होइन, किनभने भोलि एउटा प्रोग्राम छ, त्यहाँनिर बोलाइरहेको छ नि त, त्यहाँ जानुपर्ने छ। सो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दछु। I hope हजुरहरूलाई मन पऱ्यो होला, मन परेको छ भने लाइक कमेन्ट सेयर अन्त सब्सक्राइब गर्नु। अन्त तपाईँहरू अगर चाहनुहुन्छ म मेरो मम्मीको फुलहरू अहिले के के फलेको छ, मतलब फुल फुलेको छ या फिर त्यस्तो उयो छ त्यो देखाउनु भनेर चाहनुहुन्छ भने चाहिँ कमेन्टमा भन्नुहोस् होला। अन्त त्यसको बाद चाहिँ देखाइदिन्छु, भन्नु भएन भने चाहिँ देखाइदिन्न। अनि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दछु। बाई, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे।